युवा प्रकाश तामाङ जस्तो व्यक्तिलाई भेट्नै पर्ने जरुरी के थियो होला? अलिकति प्रश्न पारिदिनुहोस् त।
धन्यवाद। सर्वप्रथम प्रकाश तामाङ आदरणीय दाई, उहाँले आफ्नो बाल्यकालदेखि आफ्नो परिवारबाट टाढिनुभयो विविध कारणले र एउटा समयमा हाम्रो विद्या चापागाई जो सञ्चारकर्मी पनि हुनुहुन्छ हैन, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ हैन, उहाँको एउटा चाहिँ खोज पत्रकारिताले प्रकाश तामाङलाई एउटा चाहिँ हाम्रो देशको एउटा विकट क्षेत्रबाट भूगोलबाट उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ परिवारको चाहिँ सदस्यहरूसँग आफ्नो मातापिताहरूसँग एउटा चाहिँ भेट्ने अवसर मिल्यो।
हजुर हजुर। हजुर हजुर। हजुर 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 हजुर।
त्यो
के कुरा चाहिँ आउँछ भने नि सर, अहिले प्रकाश तामाङ जस्तो युवाहरू धेरै ठाउँमा विचलित छन् क्या। मानव विदेशको कुरा गरौँ न, विदेशमा चाहिँ प्रकाश तामाङ जस्तो युवाहरू चाहिँ सयौँ युवाहरू चाहिँ अहिले जेलमा चाहिँ बसेर पीडाहरू भोगिरहेछन्। त्यो युवाहरूको लागि चाहिँ किन उहाँले आवाज उठाउनुहुन्न, किन बोल्नुहुन्न भन्ने खालको यहाँ प्रश्न पनि उठ्छ क्या सर। अब हुन त तपाईँले यति राम्रो बयान गरिराख्दाखेरि अलिकति यस्तो खालको प्रश्न आउँदाखेरि अलिकति नमजा हुनसक्छ। के लाग्छ सर, यो एउटै मात्रै प्रकाश तामाङकै लागि मात्रै उहाँले चाहिँ यसरी आवाज उठाउनु पर्ने र उहाँले चाहिँ भेट्नुपर्ने कारणहरू यो अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो छ,
जस्तै अब त्यस्ता यो सयौँ युवाहरू त विदेशमा हेर्नुहोस् त जेलको हावा खाएर बसिरहेछ नि त, पीडाहरू भोगिरहेछ नि, के भन्नुहुन्छ यस विषयमा?
अब भएकै छ।
हजुर।
कतिपय चाहिँ मेन पावर एजेन्सीहरूले उहाँहरूलाई छलेर ढाँटेर एउटा काम भनेर अर्को लाने, लागतमा पनि थोरै लाग्नेलाई धेरै मागेर लगिराख्नु भएको छ, त्यसलाई पनि केही व्यवस्थित गरिराख्नु भएकै छ। तर हाम्रो मन लोभी छ नि त, 2 लाख रुपियाँ चाहिँ तलब हुने भयो भने खास लागत 1 लाख भयो भने हामी 10 लाख तिरेर जान्छौँ।
एकदम एकदम। 10 लाखतिर हो हामी बाध्य।
हाम्रो यो बाध्यता हो, यो हाम्रो बाध्यता हो। त्यस कारणले के हो भने एउटा चाहिँ सिस्टम पद्धति पनि राज्यले बनाउनु पर्यो र यहाँबाट गएका नेपालीहरू जुन माध्यमबाट गए पनि कम्तीमा डाटा राखिदिनु पर्यो।
हजुर।
श्रम गरेर यति जानुभयो बाहिर, अथवा चाहिँ श्रम नगरी इलिगल यति जानुभयो, उहाँहरूको अवस्था पनि बुझिदिन हुन म सरकार समक्ष एउटा चाहिँ म माग पनि गर्दछु होइन। र कोही नेपाली दाजुभाइहरू दिदीबहिनीहरू दुःखमा हुनुहुन्छ भने राज्य छ, राज्यले केही न केही सम्बोधन गर्छ, तर त्यो समस्या चाहिँ उजागर गर्नु पर्यो, समस्या राख्नु पर्यो।
गर्छ एकदम। समस्या।
चाहिँ समुदायलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी सच्चा मनले सच्चा हृदयले यो हामी चाहिँ हाम्रो चाहिँ हामीले यो समाजको लागि केही दिनुपर्छ, दिएर जाउँ हाम्रो सन्ततिको लागि भन्ने उद्देश्यले एउटा चाहिँ स्वच्छ मनले हामीले लाग्यौँ भने हाम्रो समाज बन्छ, हाम्रो मुलुक बन्छ, हामी बिच चाहिँ एउटा भाइचाराको सम्बन्ध हुन्छ, द्वन्द्व हुँदैन, सबैले आफ्नो अपनत्व लिन पाउँछन्, ग्रहण गर्न पाउँछन्। यो मुलुक सबैको हो, यो कसैको वीरता होइन।
हो होइन।
त्यस कारणले के हो भने यो मैले बनाएको उसले बनाएको होइन, यो तपाईँ हामी सबैले बनाएको र यो तपाईँ हामी सबै जबसम्म एकताबद्ध भएर लाग्दैनौँ यो मुलुक बन्दैन, हाम्रो समाज बन्दैन, हाम्रो वार्ड बन्दैन, हाम्रो पालिका बन्दैन। त्यस कारणले सकारात्मक सोचसहित अगाडि बढौँ, हातेमालो गरौँ।
हजुर।
हाम्रो टिका टिप्पणी छ भने पनि, गुनासो छ भने पनि त्यसको सिस्टम छ, विधि छ, प्रक्रिया छ। उत्तेजित नहौँ, संयम हौँ। किनभने समाज एउटा भनाइ छ, एउटा असल व्यक्तिले एउटा चाहिँ परिवार राम्रो हुन्छ, त्यो परिवारले एउटा समाज राम्रो हुन्छ र समाज राम्रो भयो भने एउटा देश समृद्ध हुन्छ। त्यस कारणले सबभन्दा पहिले तपाईँ हामी असल बन्नु पर्यो।
एकदम। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, आज म झापा जिल्ला शिव शताक्षी वार्ड नम्बर 5 वार्ड कार्यालयमा आइसकेको छु र सिक्किम पासवान वार्ड अध्यक्षज्यूको कार्यकक्षमा म आइसकेको छु र उहाँसँग म केही भलाकुसारी गर्नेछु दर्शकवृन्द। र आजको यस मेरो फ्रेममा उहाँलाई मैले एउटा गेस्टको रूपमा लिइसकेको छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, आराम कुशल हुनुहुन्छ होइन?
नमस्कार, नमस्कार। ठिक छ हजुर।
र अहिले तपाईँको म कार्यकक्षमा आइसकेको छु र तपाईँ वार्ड अध्यक्ष भएर सम्हालिराख्नु भएको जुन अफिसमा होइन, र यहाँ अहिले भइरहेको जुन विकासको विषयमा अलिकति कुरा गरौँ न सर, कसरी चलिरहेछ तपाईँको वार्डमा चाहिँ अहिले?
हजुर, धन्यवाद हजुर। विशेष गरी हामी निर्वाचित भएर आएको यो तेस्रो वर्ष हामी रनिङमा छौँ।
हजुर
अब हामीले हाम्रो यो शिवशताक्षी वडा नम्बर 5, हाम्रो शिवशताक्षी नगरपालिकाको एउटा दक्षिणी क्षेत्रको एउटा वार्डको रूपमा अवस्थित छ।
हजुर हजुर
यहाँ चाहिँ विशेष गरी विकास निर्माणको कुरा गर्नुपर्दा अरू वार्डभन्दा निकै पछाडि परेको वार्ड हो।
हजुर
र यहाँनिर हाम्रो पूर्वतिर हाम्रो ठुलो कन्काई नदीको कटानको हामीले क्षतिहरू वर्षेनी बेहोरिरहेका छौँ भने पश्चिमपट्टि कमल बनियालीले पनि थुप्रै धनजनको क्षतिहरू प्रत्येक वर्ष गरिरहेको छ, थियो पनि।
हजुर
हामी आइकन केही चाहिँ नदी नियन्त्रणको काम कन्काई नदीमा हामीले गत वर्ष 5 करोडको बजेटबाट 650 मिटर चाहिँ ढुङ्गा जालीको तटबन्धन गरेर अहिले कटानको कुरा चाहिँ कटानलाई हामीले नियन्त्रण गरेका छौँ। अब 150 मिटर जति बाँकी छ, त्यति हामीले र नदी नियन्त्रणको कार्य सम्पन्न गऱ्यौँ भने कन्काई नदीको क्षतिबाट हुन सक्ने क्षतिहरू चाहिँ अब पूर्ण रूपमा चाहिँ रोकिनेछन्, नियन्त्रणमा आउनेछ कन्काई नदी। त्यसै गरी कमल बनियानीमा पनि हामीले बाँसको पाइलिङबाट अस्थायी रूपमा भए पनि अहिले तत्कालको लागि नदी कटानको समस्या टरेको छ। तर पनि हामीले सम्बन्धित निकायमा त्यसलाई पनि दीर्घकालीन ढङ्गले चाहिँ नदी नियन्त्रणको प्रयासहरू जारी नै छ।
हजुर
अहिले हामी सफल भएका छैनौँ। अब बाटो, भौतिक पूर्वाधार, कृषि र अन्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि हाम्रो अधिकांश सडकहरू चाहिँ यहाँ कच्ची बाटो, ग्राभेल बाटोको रूपमा मात्रै छ, पाइन्छ, किनभने ठुलो सडक सञ्जालले यहाँ यो हाम्रो वार्डलाई छोएको छैन।
हजुर
त्यस कारणले यहाँ चाहिँ हामीले गत वर्ष अहिले काम सुरु भइसकेको छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाबाट यहाँ करिबन 18 किलोमिटर कालोपत्रे सडक निर्माणको लागि यहाँ बजेटहरू पनि आइसकेको छ, त्यसको काम चलिरहेको छ। अबको 2 महिनामा थप चाहिँ सडक विस्तारको कार्य सुचारू हुनेछ। र हामीले अहिले शिवशताक्षी वडा नम्बर 5 ले एउटा वडा गौरवको रूपमा हामीले भेलामुनि कालीडुब्बा कन्काई धार्मिक तथा पर्यटन संस्थाको एउटा स्थापना गरेर पहिलोचोटि नेपालमा कन्काई माईको पवित्र कन्काई माईको तटमा कन्काई माताको मन्दिर निर्माण गरेर हामीले यो हाम्रो वार्डलाई धार्मिक हिसाबले पनि विकास गर्न सकिन्छ भनेर हामीले त्यसको चाहिँ अरू भौतिक पूर्वाधारहरू निर्माण गरेर अहिले चाहिँ हामीले हाम्रो वार्डलाई एउटा चिनारी थप गरेका छौँ।
हजुर
त्यो चाहिँ मन्दिर बनाएर
मन्दिर बनाएर होइन त? मन्दिर त्यो जस्तै सर, अब मन्दिर निर्माण सम्पन्न भयो भन्ने कुराहरू त जानकारी भयो हामीलाई पनि होइन, हामीले पनि सामाजिक सञ्जाल मार्फत नै हामीले पनि थाहा पायौँ। तर जुन मन्दिर निर्माण गर्दाखेरि गर्नुभन्दा अगाडि यो तपाईँ जब निर्वाचित भएर आइसकेपछि तपाईँ मार्फत निर्माण भएको या अगाडिको जनप्रतिनिधिबाट त्यो चाहिँ भएको थियो, खास चाहिँ के हो यो?
यो हामीले नै निर्माण गरेको हाम्रै योजना हो।
तपाईँ जब निर्वाचित भएर आइसकेपछि निर्माण भएको हो?
हजुर हजुर, यो हाम्रो चुनावी प्रतिबद्धता पनि थियो।
हजुर।
हामीले चाहिँ कन्काई नदी तटलाई एउटा चाहिँ हाम्रो पालिकाको दक्षिणी बेल्टको एउटा धार्मिक प्रतिष्ठानको रूपमा विकास गर्छौँ भन्ने कुरा थियो। त्यसैलाई हामीले अहिले वडा गौरवको रूपमा, वडा गौरवको योजनाको रूपमा हामीले विस्तार गरिरहेका छौँ र यसको चौतर्फी प्रशंसाहरू भइरहेको छ। यसलाई आगामी दिनमा पनि हामीले विभिन्न चाहिँ राज्यको निकायहरूबाट बजेट विनियोजन गरेर त्यसलाई हामी चाहिँ एउटा चाहिँ स्वरूप दिनेछौँ।
भनेपछि मन्दिर निर्माण भइसकेपछि जुन मन्दिरमा भक्तजनहरू त आउने नआउने कुरा त भएन, आइ नै हाल्छ होइन, त्यसै पनि। र तपाईँको जनताहरू भनौँ न होइन, जति पनि तपाईँको वार्डभित्र रहेको जनताहरू मन्दिर बनाएपछि कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी नै हुनुहुन्छ, किनभने हामी चाहिँ कस्तो भने हामी आमाको गर्भमा रहेको अवस्थादेखि मृत्यु पर्यन्तसम्म पनि हामी हाम्रो धर्म संस्कृति अनुसार, परम्परा अनुसार हामी धार्मिक कुराहरूमा जोडिन्छौँ।
हजुर,
त्यस कारणले के हो भने विकास निर्माण चाहिँ बाटो पुल मात्रै होइन, धार्मिक रूपले पनि हाम्रो स्थानलाई विकास गर्न सकिन्छ भन्ने कुरा हो।
हो, एकदमै।
किनभने म उदाहरणको लागि जस्तै काठमाडौँमा पशुपतिनाथ छ, त्यहाँ धेरै चाहिँ मान्छेहरू पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ, त्यहाँको व्यापार व्यवसायलाई ठुलो सपोर्ट पुगेको छ।
उम्, हो हो।
उदाहरणको लागि हाम्रो पवित्र माता पाथिभरा आज ताप्लेजुङको एउटा विकट जिल्लामा अवस्थित हुनुहुन्छ माता पाथिभरा।
उम्, पाथिभरा हजुर।
आज विश्वव्यापी उहाँ चाहिँ पाथिभराको चाहिँ चर्चा छ, एउटा विश्वास छ, मान्छेका धेरै चाहिँ मनोकाङ्क्षाहरू पुरा भएका छन्।
चर्चा छ। उम्,
त्यस कारणले हाम्रो कन्काई माई नदी पनि पवित्र मानिन्छ।
उम्, उम्,
त्यस कारणले यहाँ पनि अहिले भक्तजनहरू पूजाआजा चाहिँ दैनिक रूपमा भइरहेकै छ होइन।
उम्।
त्यस कारणले जनताहरू खुसी नै हुनुहुन्छ।
जस्तै अब फेरि पनि मन्दिरमै मैले जोड्न चाहेँ। जस्तै मन्दिर भनेको एउटा धर्म होइन स्थल, धार्मिक स्थल मन्दिर, त्यहाँ गएर भक्तजनहरूले चाहिँ अब होइन आफ्नो मनोकामना पुरा गर्ने हुन्छ भन्ने एउटा विश्वास हुन्छ। जस्तै अब यो मन्दिर बनाउँदाखेरिको अब होइन पारदर्शीको कुराहरू आउँछ सर। अब यो पारदर्शी छ कि छैन भन्ने खालको कुराहरू पनि आउँछ होइन। मैले यो प्रश्न गर्न मिल्छ मिल्दैन, फेरि पनि म तपाईँलाई सोध्दैछु।
है, धन्यवाद एकदमै।
जस्तै त्यसमा तपाईँको त्यो मन्दिर निर्माण गर्दाखेरि लागत कति लाग्यो होला?
होइन, हामीले सुरुमा त्यसलाई मन्दिर निर्माणको लागि 9 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ, गत वर्ष 20 लाख रुपियाँ गरेका थियौँ।
हजुर। उहुँ,
त्यस कारणले हामीले त्यहाँको जनताहरूको सक्रियता, त्यहाँको जनताहरूको लगाव, उहाँहरूलाई नि स्थानीय चाहिँ उपभोक्ताहरूलाई समिति निर्माण गरेर हामीले निर्माण कार्यहरू गरिरहेका छौँ।
उहुँ, हजुर। उहुँ, ओहो।
अहिलेसम्म कसैले पनि त्यहाँ चाहिँ आर्थिक रूपमा हिनामिना भयो, यसो उसो भयो भन्ने कुरा आएको छैन।
हजुर। हो।
र हामीले हेर्दा पनि हाम्रो निगरानीमा त्यहाँको चाहिँ जनताहरूले यो हाम्रै सम्पत्ति हो, हामीले जोगाउनुपर्छ, अझ उहाँहरूले आफ्नो श्रम दान गरेर पनि निर्माण गरिराख्नु भएको छ।
उम्।
त्यस कारणले
ए भनेपछि त्यहाँ श्रमदान पनि भयो।
श्रमदान पनि गरिराख्नु भएको छ।
एकदमै राम्रो कुरा।
अनि त्यति मात्रै होइन, त्यो हामीले धार्मिक स्थल बनाइराख्दा त्यहाँ चाहिँ धेरैजनाले त्यहाँ जग्गा दान पनि गर्नुभएको छ।
ओहो।
उहाँहरूले चाहिँ यो हाम्रो ठाउँको विकास हो, भोलि हामीले चाहिँ हाम्रो सन्ततिहरूलाई केही दिएर जाउँ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ जग्गा दान पनि गर्नुभएको छ त्यो धार्मिक प्रतिष्ठानका लागि।
हजुर। ए अब मन्दिर सम्बन्धमा म एउटै मात्रै प्रश्न गर्न चाहन्छु। त्यो मन्दिरको एरिया क्षेत्रफल चाहिँ कतिमा तपाईँले निर्माण गर्नु?
होइन, अहिले चाहिँ कति छ भने करिबन 2.5 कट्ठा छ।
अढाई कट्ठामा।
हामीले एउटा जहाँ अहिले माता कन्काई माताको मन्दिर निर्माण गरेका छौँ, त्यसको दक्षिणपट्टि पनि जग्गा दिनुभएको छ, त्यसको पश्चिमपट्टि पनि जग्गा दिनुभएको छ होइन।
ए उहुँ, हजुर हजुर। उहुँ,
त्यसलाई हामीले अब विधिवत रूपमा हाम्रो संस्थाको नाममा ल्याउने प्रक्रियामा छौँ।
उहुँ,
त्यस कारणले त्यहाँ चाहिँ कस्तो छ भने एउटा चाहिँ जनताहरूले त्यो ठाउँमा यस्तो संरचना बनिन्छ, धार्मिक प्रतिष्ठान बनिन्छ भन्ने कुरा चाहिँ कल्पनासम्म गरेका थिएनन्।
उहुँ, उहुँ,
त्यस कारणले जनताहरू खुसी हुनुहुन्छ, उहाँहरूको अपार सहयोग छ।
उहुँ। धन्यवाद तपाईँलाई। अब हामी फेरि प्रसङ्ग बदल्नेछौँ। अहिले भदौ महिना छ। भदौ महिनामा चाहिँ अब अहिले हाम्रो नेपाली महिला दिदीबहिनीहरूको चाहिँ एकदमै महान चाड होइन, तिजको समय छ। र यो अवसरमा चाहिँ सर तपाईँले अहिले एउटा कार्यक्रम निर्माण गरिराख्नु भएको छ होइन, कार्यक्रम चलिरहेछ। यो खास के उद्देश्यमा चाहिँ तपाईँले यो कार्यक्रम चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ, यो सम्बन्धी नै अलिकति बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरी हाम्रो देश चाहिँ नेपाल एउटा चाहिँ बहुसांस्कृतिक, बहुभाषिक होइन, बहुधार्मिक देश हो।
उहुँ, उहुँ,
यहाँ हरेक हिसाबको विविधता पाइन्छ। त्यस कारणले यहाँ हिमाल, पहाड, तराई पनि छ।
हजुर। उहुँ,
विशेष गरी तिज चाहिँ हिन्दू
उहुँ,
नारीहरूको एउटा पवित्र चाडको रूपमा लिने गरिन्छ।
उहुँ,
विशेष गरी पहाडवासी समुदायले यो तिजलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ है।
उहुँ, मनाउने गर्छ। हो हो।
त्यस कारणले अहिले चाहिँ तिजको महिमा यति बढेको छ, यो चाहिँ सबै सम्प्रदाय, भाषाभाषी, धर्मावलम्बीहरूले अहिले तिजलाई मनाउने गरेको पाइन्छ।
उहुँ,
यो हाम्रो मौलिक चाड हो।
हजुर।
त्यस कारणले राज्यको पनि के चाहिँ एउटा चाहिँ जिम्मेवारी हुन्छ भने हामीले हाम्रो कला संस्कृतिहरू, चाडबाडहरूलाई पनि जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, हाम्रो उत्तरदायित्व हो।
उहुँ, उहुँ,
त्यस कारणले यसपालि हामीले अब आज महिला दिदीबहिनीहरू, हाम्रो आमा दिदीबहिनीहरूलाई केही गर्न नसके पनि एउटा उहाँहरूको चाहिँ चाडमा उहाँहरूको कला संस्कृति अथवा हाम्रो हिन्दू संस्कार परम्परा अनुसार एउटा चाहिँ हामीले आज दर खाने, त्यति मात्रै होइन,
उहुँ, हजुर। उहुँ, हजुर। त्यो भित्र जस्तै अब हजुर।
त्यो भित्र हामीले नाच्ने गाउने पाटो छँदैछ, रमाइलो पाटो छँदैछ।
उहुँ, उहुँ,
त्यसलाई चाहिँ हामीले हाम्रो स्थानमा, हाम्रो स्थानीय ठाउँमा गरिब दुखी
उहुँ,
सडकमा अल्पत्र परेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आज हाम्रो कार्यक्रममा सहभागी गराएर धेरै नसके पनि एक दिन चाहिँ यसो भोजन खुवाउँ, उहाँहरूलाई पनि अलिकति समावेश गरौँ। किनभने तीज चाहिँ एउटा विकृतिको रूपमा पनि फस्टाइरहेको छ भन्ने जनगुनासो सुनिन्छ।
एकदम
त्यसैलाई हामीले जोडेर दिनदुखी गरिबहरूलाई पनि ल्याएर एउटा एक गाँस खुवाउँ भन्ने उद्देश्यले हामीले हाम्रो ब्यानरमै लेखेका छौँ, तीज मिलन कार्यक्रम तथा भोकालाई भोजन दर खुवाउने कार्यक्रम भनेर हामीले ब्यानरमा लेखेको छ।
खुवाउँ भन्ने हो भनेर।
त्यति मात्रै होइन, हामीले तीजमा पुरुष दाजुभाइहरूलाई पनि समावेश गर्नुपर्छ भनेर हामीले पुरुषहरूको छुट्टै हन्डीफोर कार्यक्रम, महिलाहरूको छुट्टै हन्डीफोर कार्यक्रम पनि राखेको छ।
हजुर। ए
त्यसमा हामीले नगद उपहारको पनि व्यवस्थापन गरेका छौँ।
ए ए ए
त्यस कारणले त्यहाँ हाम्रा तिता मिठा कुराहरू, अहिले महिलामाथि हुने विभेदका कुराहरू पुरुष दाजुभाइहरूले पनि बुझ्नुपर्छ। हाम्रो समाज चाहिँ पुरुष प्रधान थियो हिजो, आज केही न केही महिलाहरू एउटा राज्यको चाहिँ नीति निर्माणको तहमा आइपुग्नु भएको छ।
हजुर हजुर हजुर
त्यस कारणले आजको हाम्रो यो कार्यक्रम पनि मैले आज म अध्यक्षता गर्दिनँ, हाम्रो दुईजना महिला सदस्यहरू हुनुहुन्छ, एकजनाले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, अर्कोजना सदस्यले कार्यक्रमको अध्यक्षता गर्नुहुन्छ भन्ने त्यो हिसाबले व्यवस्थापन गरिएको छ।
हजुर। अध्यक्ष जस तपाईँको यो वार्डभित्र यसरी कार्यक्रम गर्नुहुन्छ र तपाईँको जनताहरूलाई यति सम्मान र माया गर्नुहुन्छ र जनताहरूलाई तपाईँले यति धेरै माया र सम्मान दिनको एउटा मानौँ न होइन, तपाईँको के हो उद्देश्य यो पनि होइन बुझ्न चाहेँ र जनताहरूले कसरी बुझ्ने होइन यो पनि तपाईँले प्रश्न पारिदिनुहोस् त।
धन्यवाद।
जनताले अब तपाईँले यति धेरै जनतालाई माया गरिराख्नु भएको छ तपाईँको वार्डभित्र।
हामीले विशेष गरी हामी जनप्रतिनिधि हो, जनसेवक हो, हामी जनता सुखी भएको हेर्न चाहन्छौँ।
हो हो हो।
जनताका साना पीर मार्काहरू सकेसम्म हामीले समाधान गर्ने हो। त्यस कारणले हाम्रो प्रतिबद्धता पनि थियो। हामीले जनता सार्वभौम सत्ताको रूपमा लिएर भोलि यिनै जनताहरूले हामीले जितिराख्दा जितेर आयौँ, अपार मत दिनुभयो, माया दिनुभयो, उहाँहरूको मायालाई हामीले कुठाराघात नगर्ने हामीले अहिले जनताको चाहिँ दैनिक अफिसियल्ली कार्यालयमा हुने विभिन्न कामहरूमा पनि हामीले सहजता गरेका छौँ।
हो।
यहाँ हामीले अहिले हामी आइकन यसपालिदेखि फर्म भर्ने फोटोकपी पनि निःशुल्क राखिदिएको छ जनताहरूलाई।
हो हो।
केही न केही सहजता छ। हामीले हाम्रो चाहिँ सानो सानो कुरा जनताले धेरै ठुलो अपेक्षा गर्नुहुन्न, सानो सानो कुराहरू जनताले यहाँ आफ्ना चाहिँ गुनासाहरू, आफ्नो समस्याहरू राख्नुहुन्छ, त्यसलाई हामीले सकेसम्म हाम्रो चाहिँ पहल कदमीमा, हाम्रो चाहिँ सहभागितामा हामीले समाधान गर्दै आइरहेका छौँ र जनताहरूले हामीलाई त्यही अनुसारले सहयोग साथ दिइराख्नु भएको छ।
हजुर हजुर।
जनताहरूले मात्रै होइन, यहाँका राजनीतिक दलहरूको पनि हाम्रो कार्यप्रति उहाँहरूको सरसहयोग छ, हामी सहकार्य गर्दै गइरहेका छौँ। यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँको विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई पनि हामीले हाम्रो वार्डको समग्र विकासका निम्ति हामीले धेरैचोटि सर्वदलीय सर्वपक्षीय भेला मिटिङहरू राखेर यो वार्डलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँका जनताहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ र जनतालाई राज्य छ भन्ने अनुभूति कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी आइकन चाहिँ हामीले त्यो कार्यक्रमहरू, त्यस्तो खालका चाहिँ भिजनहरू, त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर। सोचेर गर्नु।
र अहिले हामीले चाहिँ यसपालि हामी 5 वर्ष भनेको एउटा लामो समय हो। 5 वर्षभित्र हामीले के एउटा कमिटमेन्ट गरेको छ भने कुनै पनि हाम्रो वार्डका जनताहरूले कुनै एउटा घर मैले वार्डबाट सुविधा पाइनँ, यो कुरा पाइनँ भन्ने कुरा चाहिँ गुनासो आउँदैन भन्ने हिसाबले हामीले कामहरू अगाडि बढाइराखेका छौँ।
हजुर, काम गरिराख्नु भएको छ। एकदमै जनताको तपाईँ एकदम पपुलर कमाउनु भएकै छ होला भन्ने मलाई लाग्छ होइन। अब हुन्छ, अब फेरि हामी केही प्रसङ्गहरू बदलौँ।
सरलाई एउटा सानो मेरो क्वेसन यस विषयमा म बोलेँ है।
हुन्छ, ठिक छ।
अहिले जुन सरले भनिरहनु भएको छ, जनमानस जनताहरूको मर्मलाई बुझेर हामी अघि बढिरहेका छौँ, जुन किसिमको विकासहरू गरिराख्नु भएको छ होइन, अब हामीले पनि देखिरहेको कुरा हो होइन। जस्तो अब रोड सडकदेखि लिएर तपाईँको मन्दिरदेखि लिएर होइन, पार्टी पौवाहरू बनाउने तपाईँ एकदम अघि अति नै अग्रशील नै हुनुहुन्छ तपाईँ। अब तर यसो भनिरहँदाखेरि केही जनमानसबाट केही गुनासोहरू आएको मैले पनि अलिअलि जानकारी भएको कारणले गर्दाखेरि तर यो तपाईँ यति गरिरहँदा पनि होइन, अब एकदम तन मनले जनताको सेवामा लाग्नु भएको छ, अहिले पनि धेरै कुराहरू भए, तर पनि केही 5 नम्बर वार्डमा केही सालमारा साइड अलिक तल्लो भेगतिर अलिक विकास कार्यहरू नपुगेको जनगुनासोहरू आउँछ। जुन बाटोहरू बनिने सुरुवात भए पनि त्यसलाई पुरा नगरेकोदेखि लिएर अब कच्ची बाटोहरू होइन, जुन जहाँ ग्राभल हुनुपर्ने अहिले पनि कच्ची बाटोमा जनताहरूले चाहिँ चित्त बुझाइरहनु भएको छ। यसबारेमा के भन्नुहुन्छ? अहिले यो अझै गर्दा गर्दै यो तपाईँहरूको नजर नपुगेको कि वा काम कारबाहीमा ढिलासुस्ती भएको, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर धन्यवाद, एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो हजुरले।
हजुर।
विशेष गरी हाम्रो वार्डको चाहिँ अलि विकट क्षेत्रको रूपमा सालमारा, त्यसमा पनि डाँडा गाउँ, सालमाराको डाँडा गाउँलाई लिने गरिन्छ।
हजुर।
त्यस कारणले के हो भने त्यहाँनिर हामीले अहिले चाहिँ वाडाले नगरले समन्वय गरेर भर्खरै हामीले त्यहाँ विद्युतको समस्या थियो, लोड सेडिङको समस्या थियो, हामीले अहिले त्यहाँनिर त्यो समस्यालाई समाधान गरेका छौँ।
हजुर।
त्यहाँको जनताको जसरी हजुरले प्रश्न राख्नुभयो, उहाँहरूको बिजुलीको समस्या थियो, लो भोल्टेजको कारणले कृषि उपज उत्पादनमा पनि समस्या थियो, विद्यार्थीहरू पढ्न पाउँदैनथे साँझ परेपछि, त्यस कारणले त्यो समस्या पूर्ण रूपमा समाधान भएको छ।
हजुर। हजुर।
अर्को हामीले त्यहाँ एउटा चाहिँ अहिले नगरको स्मार्ट विद्यालयको रूपमा सूर्योदय आधारभूत विद्यालयलाई हामीले वार्डको समन्वयबाट स्मार्ट विद्यालयको रूपमा हामीले नमुना विद्यालयको रूपमा छनौट गरेका छौँ। र अहिले त्यो हाम्रो वार्डको मात्रै होइन, हाम्रो शिव शताक्षी नगरपालिकाको एउटा नमुना विद्यालयको रूपमा स्थापित हुँदैछ। त्यहाँ करिबन 50-60 लाखको काम भएको छ अहिलेको वर्षसम्म।
हजुर।
अर्को हामीले अहिले वार्डमा एउटा खानेपानीको योजना परेको छ। अहिले हाम्रो एकजना कमल शिवाकोटी दाइले त्यहाँनिर 5 कट्ठा जग्गा सालमारामै दिनुभएको छ।
हजुर।
त्यो अब आगामी वर्षमा त्यसको भौतिक संरचना, भौतिक पूर्वाधारको काम पनि निर्माण हुन्छ। र यो अहिलेको 18 किलोमिटरमा पनि त्यो बाटोहरू मुख्य सडक चाहिँ त्यहाँनिर योजनामा समावेश भएको छ।
हजुर।
र अहिले चाहिँ के छ भने अब हाम्रो अधिकांश बाटोहरू अघि मैले भने कच्ची बाटोहरू छन्, गाडी घोडा कुदेपछि बिचमा बर्खामा अलिअलि खाल्डाखुल्डी हुन्छ होइन।
हजुर।
मैले हाम्रो आम जनता, आमा बाउ, दाजुभाइहरूलाई के अनुरोध गर्छु भने आफ्नो घर अगाडिको पानीहरू जमेको छ भने अलिकति फरुवाले हामीले त्यसलाई खनेर त्यो पानीलाई निकास गऱ्यौँ भने बाटोहरू धेरै बिग्रिँदैन, बाटोहरू हिलो पनि हुँदैन।
हजुर।
त्यस कारणले कच्ची बाटोहरू हामी आइकन पनि त्यहाँ कम्तीमा गाउँ बस्ती जोड्ने गरी हामीले निर्माणको कार्यलाई निरन्तर राखेका छौँ।
हजुर।
यसले पूर्णता पाएको छैन। त्यस कारणले सालमारालाई चाहिँ सालमारा क्षेत्रलाई ओझल पार्यो भन्ने कुरा चाहिँ त्यस्तो होइन, यो हाम्रै क्षेत्र हो, हामी बनाउन लागिरहेका छौँ, तर त्यसले एउटा मूर्त रूप लिन सकिरहेको छैन।
हजुर।
अब हामीले यसपालि शिवशताक्षी वडा नम्बर 5 को साबिक पाँचगाछी गाविसको 4वटा वार्ड मिलेर बनेको वार्ड हो यो।
हजुर।
2 नम्बर र 5 नम्बर जोड्ने हामीले गोविन्द भण्डारीको घरदेखि पूर्वपट्टि हामी यसपालि त्यो होलीमा पुल बनाउँछौँ र सालमारालाई हाम्रो वार्डसँग नजिक बनाउने प्रयास गर्नेछौँ।
हजुर।
त्यसले गर्दाखेरि घुम्नु पर्दैन, सर्टकट बाटो पनि हुन्छ।
हजुर।
त्यहाँबाट केही केही जनताहरूले उहाँहरूको सुझाव हामीलाई अलिकति बाटोघाटोको असुविधा भएको छन्, खाल्डाखुल्डी भएका छन्, मर्मत गरिदिनु भनेर आइराख्नु भएको छ।
हजुर।
हामीले निरन्तर त्यो गर्दै आइरहेका छौँ।
हजुर।
त्यस कारणले अहिले त्यसलाई पूर्ण रूपता दिनलाई हामीलाई केही समय लाग्छ।
हजुर। यो अब यो हामीले सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, त्यहाँ बाटोको भिडियो बनाएर निकै भाइरल भएको कुराहरू होइन। अब ठाउँ ठाउँमा अब ट्र्याक्टर भाँसिने, के अरे आवाजावाजमा समस्या हुनेहरू वर्षेनी भइरहेछ। यो यसो सरले यसो भनिरहँदाखेरि वर्षेनी यो समस्या भइरहेछ नि त। गत वर्षदेखि अब भनौँ 2-3 वर्ष, पाँचौँ वर्ष अहिले हो त यो कुरा समस्याहरू होइन। त्यसले गर्दाखेरि यो अब कहिलेसम्म चाहिँ यो यति समस्याहरू समाधान होला त सर?
यसो छ हजुर, कच्ची बाटोहरू चाहिँ प्राय यहाँ मात्रै होइन, जहीँ पनि गाडी घोडा कुदेपछि प्राय हाम्रो बाटाहरू मेन सडकदेखि अरू फरक सामान्य चल्ने बाटोहरू चाहिँ प्रयोगमा नआएर घाँसहरू पलाएर पनि धेरै ठाउँमा बाटोहरू बिग्रिरहेकै छ।
हजुर। हजुर।
किनभने गाडी घोडा कुद्दैन, अनि अलि लोडेड गाडी घोडा कुद्यो भने खाल्डो पर्ने, बाटो चाहिँ बिग्रिने गरेको पाइराखिएकै छ।
हजुर
किनभने गत वर्ष हामीले ग्राभेल गरेका बाटाहरू पनि अहिले खाल्डाखुल्डी भएको छ।
हजुर हजुर
त्यस कारणले यसको मुख्य यसलाई दीर्घकालीनमा रूपमा चाहिँ तपाईँको यो समस्या समाधान गर्न कालोपत्रै हुनुपर्छ बाटो चाहिँ।
हुनुपर्छ।
यो ग्राभेलका समस्याहरू चाहिँ यो निरन्तर आइरहेको छ, यो हाम्रो ठाउँमा मात्रै होइन, अन्त पनि देखिन्छ। त्यस कारणले आवश्यकताको आधारमा प्रमुख सडकहरू जुन हामी बढी प्रयोग गर्छौँ त्यसलाई चाहिँ हाम्रो पहिलो प्राथमिकतामा राखेर मर्मत सम्भारहरू गरिरहेका छौँ।
हजुर हजुर। अनि यो कस्तो भने देशको विकास हुनु नै एउटा बाटोघाटो भन्छ मुख्य चाहिँ होइन। अनि यो सञ्चार माध्यमदेखि बाटोघाटोहरू जुन चाहिँ अहिले हाम्रा गाउँका कति बाटोहरू अझै पनि विकट छन्, समस्या छ, कच्ची बाटोहरू छ होइन। हामीलाई अब मोटर मात्रै होइन, साइकल मोटरसाइकल हाँक्न पनि गाह्रो भइरहेको अवस्थाहरू हुन्छ। त्यसलाई चाहिँ यो जुन चाहिँ यो साइडमा अब यो अलिकति त्यसलाई नियम बनाएर जुन साइडमा त्यो विभिन्न दालहरू छर्नेदेखि लिएर यो बोट बिरुवा राख्ने यस्तो प्रवृत्ति छ होइन, लाहोरी दलहरू भयो के भयो होइन, पछि त्यो एकदम प्रब्लम हुन्छ होइन, मुसा घाँस पात। यो बारेमा तपाईँले नयाँ एउटा नियम ल्याएर त्यसलाई बन्देज गरेर बाटोलाई अलिक व्यवस्थित होइन खुल्ला बनाउनुतिर कतिको ध्यान दिनुभएको छ?
हामी निर्वाचित भएर आएकै वर्ष हामीले सूचना निकाल्यौँ, त्यो समस्या हामीले पनि देख्यौँ, सूचना निकालियो धेरै ठाउँमा हाम्रो कन्काई नगरको चाहिँ सहयोगमा, किनभने हाम्रा अधिकांश कन्काई नगरका मर्मत बाटाहरू छन् यहाँ हाम्रो वडामा, मर्मत सडकहरू उसको कार्यक्षेत्र पर्छ कन्काई नगरको।
हजुर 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 हजुर।
हामीले समन्वय पनि गऱ्यौँ, सूचना पनि गऱ्यौँ, पुलिस प्रशासनमा पनि जानकारी गरायौँ।
ए हजुर
त्यस कारणले अब जनताहरूले त्यो कुरालाई उहाँहरूले त्यति वास्ता दिनु भएन, व्यवस्था गर्नुभयो।
हजुर हजुर
त्यो सम्झेपछि हामीले कतिपय सडकहरूमा त्यसरी लगाएपछि हामीले अहिले मर्मत सम्भार पनि गर्न छोडेका छौँ।
हजुर हजुर
हामीले भन्यौँ तपाईँहरूले बाटोमा बोट बिरुवा लाउनुहुन्छ, घाँस लाउनुहुन्छ, घाँस दाउरा गर्नुहुन्छ, यो भएन, यो सार्वजनिक बाटो हो, किन जनताको लागि हो नि त, यो त काठमाडौँका मान्छे आएर यहाँ हिँड्दैन दैनिक, तपाईँ हामीले हिँड्ने हो।
हजुर हजुर हजुर
त्यस कारणले जनता, म आदरणीय वडावासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्तो खालको चाहिँ प्रविधिहरू हामीले त्याग्नु पर्यो। किनभने हामी एउटा चाहिँ असल नागरिकको रूपमा आफूलाई स्थापित गर्दै एउटा चाहिँ समुन्नत समाज निर्माणमा सबैको हातेमालो आवश्यक छ। यहाँ वडा कार्यालयले हामीले मात्रै चाहेर पनि हुँदैन।
हजुर हजुर
त्यस कारणले हाम्रो वडाको समग्र विकासमा अहिले यो चाहिँ बाटोघाटोमा घन्सी लाउने, दाल छर्ने, साइलेसहरू लगाउने, गाईबस्तु बाँध्ने, धानको कुन्यु राख्ने, थ्रेसर लगाउने यस्तो समस्याहरू चाहिँ दैनिक बढिरहेको छ।
हजुर हजुर हजुर
हामीले चाहिँ सूचना निकालेर भोलि त्यो चाहिँ विषयवस्तुसँग जोडिएर एक्सिडेन्ट भयो, दुर्घटना भयो भने सम्बन्धित जसको वस्तु हो, जसले बिरुवा लगाएको छ, जसले परालो चाहिँ कुन्यु लगाएको छ, उहाँले बेहोर्ने गरेको सूचना यसअघि दुईचोटि हामीले निकालिसकेका छौँ। हाम्रो पालिकाले पनि निकालिसकेको छ।
हजुर हजुर।
म यो हजुरलाई जानकारी गराउन चाहन्छु।
ए यसको बारेमा जनताहरूलाई जनजागरण जस्तो ल्याउने कार्यक्रमहरू, जस्तो उहाँलाई शिक्षाको कमी त अवश्य होइन होला, तर पनि त्यसलाई कार्यान्वयन गर्नको लागि कुनै एउटा नियम परिधि होइन सीमा तोकेर कुनै त्यो नगरेसम्म सम्भव होला त सर?
होइन, एउटा यस्तो छ, अर्को के छ भने अब हाम्रो सडक सञ्जालहरू पनि कस्तो भयो भने हाम्रा बाटाहरू धेरै छन्, बाटोहरू कति प्रयोग नगरेर पनि हाम्रो चाहिँ वडावासीहरूले धेरै ठाउँमा त्यसरी लगाउनु भएको छ।
हजुर हजुर हजुर
बाटोको प्रयोगै छैन, नभएपछि त्यत्तिकै के राख्ने भनेर उहाँहरूले यसो साग सब्जी नहरको डिलो ती बाटोहरू खनेर लगाइराख्नु भएकै छ। प्राय चल्तीका सडकहरूमा त्यस्तो देखिँदैन, प्राय प्राय भित्री सडकहरूमा त्यस्तो समस्या छ।
हजुर हजुर हजुर
अब हामीले पालिकासँग फेरि एकचोटि समन्वय गरेर यसलाई समाधान गर्नेतिर लाग्छौँ हामी, अति आवश्यक छ।
यो हजुर यो त अति आवश्यक छ, किनभने सानो कुरा अघि तपाईँले पनि भन्नुभयो, सानो कुराबाट हामीले जनताले चाहेको मसिना कुरा, ठुलो कुरा चाहँदैनन् जनताहरू, अघि भन्नुभयो सानै कुराबाट हुन्छ। तर पनि हाम्रो गाउँ चाहिँ एउटा सुन्दर हराभरा बनाउनको लागि चाहिँ चल्ती बाटो होस् या नचलेको बाटो होस्, त्यसलाई चाहिँ सफा सुग्घर र सुव्यवस्थित, उताबाट गाडी आउँदा उता गाडी देखिँदैन, वारपार टर्निङमा देखिँदैन, यो नगरेर बाटोको रुखहरू, अनावश्यक रुखहरू र सबै त्यसलाई हटाउने र व्यवस्थित गर्ने कुरामा तपाईँले विशेष पहल गरिदिनु पर्यो। यो चाहिँ एउटा जनजीवनमा आवश्यक छ, हामीले भोगेको कुरा हो यो। त्यस कारणले आज यो कुरा निकालेको सर, यसको लागि धन्यवाद सर, यहाँसम्म जानकारी दिनुभयो है।
हस् हस्, धन्यवाद।
हुन्छ, सक्नुभयो दाजु। अहिले फेरि अब सर अलिकति एउटा जोडौँ एउटा कुरा।
अहिले हाम्रो नेपालमा चाहिँ एकजना पुरुष, एकजना युवा होइन, प्रकाश तामाङ काले दाई भनेर चाहिँ हाम्रो नेपालमा चाहिँ हेर्ने कथा युट्युब च्यानल मार्फत एकदमै विश्वमा एकदमै धेरैभन्दा धेरै भाइरल भयो। त्यो तपाईँले हेर्नुभयो कि भएन?
हेरेँ, मैले हेरेँ, हजुर, थाहा छ एकदम।
हेर्नुभयो भने त थाहा छ तपाईँलाई भनेपछि तपाईँलाई म केही कुरा सोध्न चाहेँ।
हजुर, प्लिज।
त्यो व्यक्तिलाई जुन हेर्ने कथा युट्युब च्यानलका सञ्चालिका विद्या चापागाईजीले चाहिँ उहाँले चाहिँ एउटा हिमालको फेदबाट चाहिँ खोजेर ल्याएर आफ्नो परिवारसँग चाहिँ भेटाउनु भयो। भेटाइसकेपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि उहाँहरूको भेटघाट भएको भन्ने कुराहरू हामीले बुझ्यौँ। यो केपी शर्मा ओली मन्त्रीज्यूले एउटा सर्वसाधारण युवा प्रकाश तामाङ जस्तो व्यक्तिलाई भेट्नै पर्ने जरुरी के थियो होला? अलिकति प्रश्न पारिदिनुहोस् त।
धन्यवाद। सर्वप्रथम प्रकाश तामाङ आदरणीय दाई, उहाँले आफ्नो बाल्यकालदेखि आफ्नो परिवारबाट टाढिनुभयो विविध कारणले, र एउटा समयमा हाम्रो विद्या चापागाई जो सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ होइन, उहाँको एउटा चाहिँ खोज पत्रकारिताले प्रकाश तामाङलाई एउटा चाहिँ हाम्रो देशको एउटा विकट क्षेत्रबाट, भूगोलबाट उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ परिवारको चाहिँ सदस्यहरूसँग, आफ्नो मातापिताहरूसँग एउटा चाहिँ भेट्ने अवसर मिल्यो।
हजुर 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 हजुर
त्यो आफैमा एउटा चाहिँ सुखद पक्ष हो। किनभने त्यो भिडियो मैले पनि हेरेँ, मैले 6-7 चोटि हेरेँ, मेरो पनि आँखा रसायो।
हो है, एकदमै एकदमै एकदमै।
एउटा 10 वर्षे बालक, 10 वर्षे बालक, 10 वर्षे बालक चाहिँ एउटा परिवारबाट बिछोडिएर यत्तिको उमेरमा, यत्तिको उमेरसम्म चाहिँ कसरी बस्यो होला, एउटा चाहिँ हामीले एउटा परिकल्पना पनि गर्न सक्दैनौँ, परिकल्पनासम्म।
हजुर हजुर
त्यस कारणले उहाँको दुःख पीडा, उहाँको सङ्घर्ष, उहाँले बुवा भनेर पनि कसैलाई सम्बोधन गर्नु भएन होला, दिदी भनेर गर्नु भएन होला, आमा भनेर गर्नु भएन होला।
हजुर भएन।
भनेको हामी हाम्रो परिवारसँग बस्दाखेरि 2 घन्टा छोरो ढिलो आयो भने फोन गर्नुहुन्छ, चासो गर्नुहुन्छ, हाम्रो परिवारप्रतिको त्यस्तो प्रगाढ हुन्छ, माया हुन्छ, सम्बन्ध हुन्छ होइन।
एकदम।
त्यस कारणले प्रकाश तामाङ आदरणीय दाईको एउटा चाहिँ दुःखदायी बिछोड एउटा सुखमा परिणत भयो। उहाँलाई चाहिँ उहाँको घर परिवारले पनि यो जिउँदो छैन होला, यो मरिसक्यो होला भनेर त्यहाँ माया मारिसकेको अवस्था थियो भने अर्कोतिर हाम्रो प्रकाश दाईले मेरो मातापिता हुनुहुन्न, बितिसक्नुभयो होला, मलाई चिन्नुहुन्छ कि हुन्न होला भनेर आफै एउटा चाहिँ मनमा एउटा पीडा लिएर बसिराख्नु भएको थियो होइन।
माया मारिसक्यो।
त्यो सबै कुरा समयले, परिस्थितिले उहाँलाई दोहोऱ्याउँदै झापासम्म ल्यायो।
हजुर।
झापाको उहाँ पहिला बसेको ठाउँ बुझ्दाखेरि भोजपुर बाबामा जानुभएको छ भनेर भोजपुरमा जानुभयो। आफ्नो मातापितालाई जब उहाँले आफ्नो शिरले पाउ छुनुभयो त्यतिखेरको चाहिँ दृश्य निकै भावुक थियो, निकै चाहिँ मर्म हृदय स्पर्शी थियो।
ओहो, निकै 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 भावुक।
त्यस कारणले के हो भने हामी मान्छे चाहिँ एक्लै बस्ने प्राणी होइन, हामीलाई परिवार चाहिन्छ, हामीलाई समाज चाहिन्छ।
होइन।
त्यस कारणले एउटा अभिभावकको नाताले अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई भेट्नुभयो, उहाँको बारेमा चासो राख्नुभयो, उहाँको बारेमा चिन्तन राख्नुभयो र प्रकाश तामाङको एउटा चाहिँ सङ्घर्षको जीवन कस्तो भयो होला, भोगाइहरू के भयो होला, किनभने हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पनि 17-18 वर्ष जेल जीवन भोगेर आउनुभयो।
हजुर।
उहाँ पनि लामो समय परिवारबाट टाढा बस्नुभयो, उहाँहरूबिच भलाकुसारी भयो होला, दुःख सुखका कुरा भयो होलान्, उहाँले धेरै कुराहरू राख्नुभयो।
हो। हो।
राखिसकेपछि प्रकाशले म चाहिँ कति वर्ष पुग्यो भन्ने कुरा पनि उहाँलाई थाहा थिएन, आफ्नो उमेर थाहा छैन, उहाँको नागरिकताका कुराहरू चाहिँ सवालहरू उठ्यो, मसँग नागरिकता पनि छैन, म कुन देशको नागरिक हो, म कति वर्ष पुगेँ भनेपछि सम्मान
थाहा छैन। हजुर। आज त्यही प्रकाश दाईलाई हरेक क्षेत्रबाट अहिले सहयोग भइरहेछ। मानव नागरिकता बनाउने कुरा भयो, ब्याङ्क एकाउन्ट खोल्ने कुराहरू भयो होइन, हरेक कुराहरूबाट सहयोग भइरहेछ। तर यसो भनिराख्दाखेरि प्रधानमन्त्रीज्यूले पनि भेट गर्नुभयो, उहाँका जुन दुःखहरू बुझेर भेटघाट गर्नुभयो होला यो होइन। तर यसो भनिराख्दाखेरि के कुरा चाहिँ आउँछ भने नि सर, अहिले प्रकाश तामाङ जस्तो युवाहरू धेरै ठाउँमा विचलित छन् क्या। मानव विदेशको कुरा गरौँ न, विदेशमा चाहिँ प्रकाश तामाङ जस्तो युवाहरू चाहिँ सयौँ युवाहरू चाहिँ अहिले जेलमा चाहिँ बसेर पीडाहरू भोगिरहेछ। त्यो युवाहरूको लागि चाहिँ किन उहाँले आवाज उठाउनुहुन्न, किन बोल्नुहुन्न भन्ने खालको यहाँ प्रश्न पनि उठ्छ क्या सर। अब हुन त तपाईँले यति राम्रो बयान गरिराख्दाखेरि अलिकति यस्तो खालको प्रश्न आउँदाखेरि अलिकति नमजा हुनसक्छ। के लाग्छ सर, यो एउटै मात्रै प्रकाश तामाङकै लागि मात्रै उहाँले चाहिँ यसरी आवाज उठाउनु पर्ने र उहाँले चाहिँ भेट्नुपर्ने कारणहरू यो अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो छ।
जस्तै अब त्यस्ता यो सयौँ युवाहरू त विदेशमा हेर्नुहोस् त जेलको हावा खाएर बसिरहेछ नि त, पीडाहरू भोगिरहेछ नि, के भन्नुहुन्छ यस विषयमा?
अब अहिले के छ भने अब हाम्रो देश नेपाल चाहिँ अहिले चाहिँ विकास उन्मुख मुलुक हो। यो विकसित पनि होइन, अविकसित पनि होइन, विकास उन्मुख भनेको विकासको क्रममा लम्किरहेको छ।
हो, लम्किरहेछ,
अब यहाँको चाहिँ विकास निर्माण, अरू कल कारखाना, रोजगारका कुराहरूको सवालमा कुरा गर्ने हो भने यहाँ धेरै युवाहरू बेरोजगारी हुनुहुन्छ।
एकदमै।
धेरै यहाँ चाहिँ तपाईँको रोजगारको अवसर निकै न्यून छ।
हजुर, हो,
न्यून मात्रै होइन, त्यो यहाँ काम गरेको ज्यालाले, पारिश्रमिकले, तलबले यहाँ परिवार चलाउन सकिँदैन। त्यस कारणले हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ, दिदीबहिनीहरूको, युवाहरूको व्यथा चाहिँ एउटा चाहिँ परिवारलाई राम्रो बनाऊ, व्यवस्थित बनाऊ, एउटा चाहिँ सुन्दर परिवार बनाऊ भनेर एउटा सपना बोकेर उहाँहरू बाहिरिराख्नु भएको छ।
हो, हो,
बाहिरिने क्रममा धेरै युवाहरू व्यवस्थित ढङ्गले गइराख्नु भएको छ भने केही युवाहरू चाहिँ इलिगल रूपमा जानुभएको छ।
एकदमै हो,
आफ्नो चाहिँ ज्यानको जोखिम बाजी राखेर, हुन्छ कि भयो भने भइहाल्यो, भएन भने दुःख पाइन्छ भनेरै गइराख्नु भएको छ। त्यो उहाँहरूको बाध्यता हो।
हो,
त्यस कारणले राज्यले पनि के हो भने यस्ता युवाहरू जो चाहिँ विभिन्न कारणले दोषी निर्दोषी भएर विदेशी अरू देशहरूमा चाहिँ बेपत्ता हुनुहुन्छ, जेलमा हुनुहुन्छ, इलिगल काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि राज्यले खोज्नु पर्यो।
हजुर,
यो चाहिँ एउटा के उदाहरण हो भने यसरी लागिराख्दाखेरि यसरी छरिएर रहेका दुःख पाएका युवाहरूलाई राज्यले हेर्छ भन्ने उद्देश्यले पनि मलाई लाग्छ सम्माननीयज्यूले उहाँलाई प्रोटेक्सन गर्नुभएको हो। कतिपयले पीडा लुकाउँछौँ नि त हामी, पीडा चाहिँ राख्यो भने त्यसको समाधान हुन्छ, समस्याको समाधान हुन्छ।
हो, हो, एकदम,
त्यस कारणले के हो भने हाम्रा समस्याहरू पनि राज्यको निकायमा राख्नु पर्यो, कुनै न कुनै हिसाबले राज्यले सम्बोधन गर्छ होइन। किनभने हामीले सुनेका छौँ धेरै चाहिँ नेपालीहरूलाई ब्लड मनी तिरेर पनि ल्याइरहेका छौँ नि त, यो घटनाहरू छ नि त, आइरहेको छ नि त होइन।
हजुर, हजुर,
त्यस कारणले के हो भने उहाँहरूले गुहार्नुभयो, मलाई समस्या भयो, मलाई बचाऊ भनेपछि राज्यले त्यो अनुसारको पोलिसीहरू बनाइरहेकै छ। तर तुलनात्मक रूपमा भएको छैन, हामीले अपेक्षा गरे अनुसार भएको छैन। तर केही केही कुराहरू चाहिँ व्यवस्थित हुँदै जाँदैछ हिजोभन्दा धेरै कुराहरू। किनभने अहिले चाहिँ नेपालीहरू वैदेशिक रोजगारको लागि जानुभयो भने उहाँहरूको इन्सुरेन्सहरू भइरहेको छ, केही न केही उहाँहरूलाई दुर्घटना घटना घट्यो भने क्षतिपूर्ति पाइराख्नु भएकै छ।
हजुर,
कतिपय चाहिँ मेन पावर एजेन्सीहरूले उहाँहरूलाई छलेर ढाँटेर एउटा काम भनेर अर्को लाने, लागतमा पनि थोरै लाग्नेलाई धेरै मागेर लगिराख्नु भएको छ, त्यसलाई पनि केही व्यवस्थित गरिराख्नु भएकै छ। तर हाम्रो मन लोभी छ नि त, 2 लाख रुपियाँ चाहिँ तलब हुने भयो भने खास लागत 1 लाख भयो भने हामी 10 लाख तिरेर जान्छौँ।
एकदम एकदम 10 लाखतिर हो, हामी बाध्य,
हाम्रो यो बाध्यता हो, यो हाम्रो बाध्यता हो। त्यस कारणले के हो भने एउटा चाहिँ सिस्टम पद्धति पनि राज्यले बनाउनु पर्यो र यहाँबाट गएका नेपालीहरू जुन माध्यमबाट गए पनि कम्तीमा डाटा राखिदिनु पर्यो।
हजुर,
श्रम गरेर यति जानुभयो बाहिर, अथवा चाहिँ श्रम नगरी इलिगल यति जानुभयो, उहाँहरूको अवस्था पनि बुझिदिन हुन म सरकार समक्ष एउटा चाहिँ म माग पनि गर्दछु, होइन। र कोही नेपाली दाजुभाइहरू दिदीबहिनीहरू दुःखमा हुनुहुन्छ भने राज्य छ, राज्यले केही न केही सम्बोधन गर्छ, तर त्यो समस्या चाहिँ उजागर गर्नु पर्यो, समस्या राख्नु पर्यो,
गर्छ एकदम। हो, समस्या नराखिकन समाधान हुँदैन।
समाधान हुँदैन।
ठिक छ। अहिले हामी फेरि पनि माननीय सम्माननीय प्रधानमन्त्रीज्यू पक्ष नै कुरा गर्नेछौँ। अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको विषयमा लिएर सामाजिक सञ्जालमा कमेन्टको विषयलाई लिएर र अहिले त्यत्तिकै आन्दोलन, मन्त्रीको विरुद्धमा आन्दोलन त्यत्तिकै चर्किरहेको छ र तपाईँले सामाजिक सञ्जालहरूमा मन्त्रीलाई चाहिँ कमेन्ट गरेर केही शब्दहरू प्रहार गरेको पनि तपाईँलाई थाहै छ यो कुराहरू, होइन? र यो भइ नै रहन्छ यस्ता खालका। तर किन मन्त्री प्रधानमन्त्री केपी शर्मा ओली चयन हुनु बित्तिकै चाहिँ यहाँनिर हाम्रो नेपालमा चाहिँ आन्दोलनमा उत्रे त जनताहरू भन्ने विषयका कुराहरू पनि छन्। के लाग्छ सर, यो चाहिँ किन उत्रे होलान्?
अब हाम्रो देश चाहिँ एउटा संसदीय व्यवस्थामा विश्वास राख्ने देश हो। संसदीय व्यवस्थामा विश्वास यहाँ चाहिँ हाम्रो संविधानमै उल्लेख गरिएको छ। यो एउटा चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर आफ्नो राज्य चलाउने एउटा विधि छ नेपालमा।
हजुर।
त्यो विधिको माध्यमबाट विभिन्न दलहरूले आफ्नो निश्चित उद्देश्य राखेर जनताको हितका निम्ति समग्र देश र जनताको मुलुकको विकास निर्माणको लागि उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गर्दै एउटा जनताबाट प्रत्यक्ष रूपमा उहाँहरू एउटा चाहिँ चुनावी माध्यमबाट उहाँहरू चाहिँ आफ्नो चाहिँ श्रेष्ठता हासिल गरेर एउटा चाहिँ सरकार बनाउने चलाउने एउटा सिस्टममा छौँ हामी।
हजुर।
त्यस कारणले त्यहाँ धेरै छरिएर रहेका विचारहरू हुन्छन्, मतहरू हुन्छन्, होइन।
हो हो।
नेपालमा चाहिँ के छ भने हाम्रो मौलिक हकमै छ, तपाईँलाई तपाईँको गुनासो, तपाईँको विचारहरू स्पष्ट राख्न सक्नुहुन्छ राज्यलाई, निकायलाई, त्यो तपाईँ हाम्रो अधिकार हो। तर हामीले यति भनिराख्दाखेरि त्यो राख्ने पनि विधिहरू प्रक्रियाहरू हुन्छन्, उच्छृङ्खल हुने होइन। हामी संयम भएर राज्यलाई झकझक्याउन सक्छौँ, ढोका ढ्याकढ्याक पार्न सक्छौँ, यो समस्या यसलाई समाधान गर्नु पर्यो भनेर हामीले हाम्रा कुराहरू राख्न सक्छौँ।
सकिन्छ, हो।
र अर्को के हो भने अहिले हाम्रा चाहिँ नेतागणहरू पनि, हाम्रा चाहिँ विभिन्न राज्यको ओहदामा बस्नुहुने आदरणीय सम्माननीय व्यक्तिज्यूहरूले पनि, व्यक्तित्वज्यूहरूले पनि अनावश्यक अब कुराहरू गर्नु भएन।
हो।
जति सक्छु त्यति गर्नु पर्यो, जे छ यथार्थ त्यही भन्नु पर्यो, त्यही बोल्नु पर्यो। अब हावादारी कुरा गरेर नेपाली जनताहरू हिजो जस्तै चुप लाएर बस्ने सहने अवस्थामा छैनन्, किनभने हामी पनि ग्लोबलाइज वर्ल्डमा पुगिसक्यौँ।
छैन, छैन। हो।
हामी पनि एउटा विश्वव्यापी कुरामा हाम्रो पनि नेपालले चाहिँ सहभागिता जनाइसक्यो।
हजुर।
त्यस कारणले हामीले एउटा देशको विकास निर्माण, एउटा देशको चाहिँ हरेक कुराहरू सकारात्मक कुराहरूलाई यहाँ पनि गरौँ भन्ने चाहिँ ठुलो चाहिँ सङ्ख्यामा हुनुहुन्छ जनताहरू।
एकदम।
त्यस कारणले के हो भने राजनीति परिवर्तन अथवा चाहिँ राजनीति अस्थिरताको कारणले पनि अहिले हाम्रो देशमा विभिन्न चाहिँ मुभमेन्टहरू, विभिन्न चाहिँ आन्दोलनहरू नेताहरूप्रति, सरकारप्रति
हजुर।
भइरहेको छ, हामीले देखिरहेका छौँ। कतिपय देशहरूमा शक्तिशाली सरकारहरू पनि ढलेका छन्। बङ्गलादेशमै हेऱ्यौँ भने भर्खरै हाम्रो छिमेकी मुलुक, त्यहाँ चाहिँ जनताहरूको एउटा चाहिँ आक्रोश, जनताहरूको एउटा आवाज सम्बोधन नगरेको कारणले त्यहाँको 15 वर्षदेखिको शासन सत्ता छोडेर दोहोरो बहुमतका साथ बसेको सरकारको चाहिँ पतन भयो। त्यस कारणले जनताको लागि गर्ने भने जनताका पिरमार्काहरू बुझ्नु पर्यो राज्य सत्ताले। त्यस कारणले जनताले चाह्यो भने त्यो ठाउँमा पुर्याउँछन्, चाहेन भने पुर्याउँदैनन्, गाह्रो छ।
झार्न पनि सक्। हजुर।
त्यस कारणले जनतालाई शिरमा राखेर काम गर्नुपर्छ, पैतालामा होइन।
हुन्छ सर, अब हामी छोटो समयमा अब सक्दैछौँ हामी कार्यक्रम। अन्त्यमा सर, अब तपाईँको वार्डवासी लगायत तपाईँका होल यो नगरवासी लगायत नेपाल अधिराज्यका युवाहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँ एक युवा जनप्रतिनिधि भएको कारणले?
धन्यवाद। विशेष गरी के हो भने हामी नेपाली जनताहरू एउटा निराशाको जन्जिरमा छौँ। म के भन्न चाहन्छु भने हाम्रा युवा साथीभाइहरूलाई, नगर वडावासी आम आदरणीय दाजुभाइहरूलाई, हामीले निराशा भन्ने चिज चाहिँ छोड्नुपर्छ।
हो।
जीवनमा जहिल्यै पनि आशाका कुराहरू गर्नु पर्यो, पोजिटिभ कुराहरू गर्नु पर्यो।
उहुँ,
तपाईँ हामीले भनेका कुरा एकैचोटि पुरा हुन सक्दैन। समय भनेको एउटा रफ्तारमा चल्छ।
उहुँ,
बिस्तारै विकास निर्माणका कुराहरू, बिस्तारै सामाजिक परिवर्तनका कुराहरू, बिस्तारै अरू क्षेत्रका पनि सकारात्मक परिवर्तनहरू हुँदै जान्छन् र सुरुवात भइसकेको छ।
उहुँ, उहुँ, अँ,
यसले एउटा मूर्त रूप लिन बाँकी छ। त्यसकारणले म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइहरू, वडावासी, नगरवासी, युवा चाहिँ समुदायलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी सच्चा मनले, सच्चा हृदयले यो हामी चाहिँ हाम्रो चाहिँ हामीले यो समाजको लागि केही दिनुपर्छ, दिएर जाउँ हाम्रो सन्ततिको लागि भन्ने उद्देश्यले एउटा चाहिँ स्वच्छ मनले हामीले लाग्यौँ भने हाम्रो समाज बन्छ, हाम्रो मुलुक बन्छ, हामी बिच चाहिँ एउटा भाइचाराको सम्बन्ध हुन्छ, द्वन्द्व हुँदैन, सबैले आफ्नो अपनत्व लिन पाउँछन्, ग्रहण गर्न पाउँछन्।
उहुँ, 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 उहुँ,
यो मुलुक सबैको हो, यो कसैको वीरता होइन।
हो, होइन।
त्यस कारणले के हो भने यो मैले बनाएको, उसले बनाएको होइन, यो तपाईँ हामी सबैले बनाएको र यो तपाईँ हामी सबै जबसम्म एकताबद्ध भएर लाग्दैनौँ यो मुलुक बन्दैन, हाम्रो समाज बन्दैन, हाम्रो वार्ड बन्दैन, हाम्रो पालिका बन्दैन।
उहुँ,
त्यस कारणले सकारात्मक सोचसहित अगाडि बढौँ, हातेमालो गरौँ।
उहुँ, हजुर।
हाम्रो टिका टिप्पणी छ भने पनि, गुनासो छ भने पनि त्यसको सिस्टम छ, विधि छ, प्रक्रिया छ।
उहुँ,
उत्तेजित नहौँ, संयम हौँ।
उहुँ,
किनभने समाज एउटा भनाइ छ, एउटा असल व्यक्तिले एउटा चाहिँ परिवार राम्रो हुन्छ, त्यो परिवारले एउटा समाज राम्रो हुन्छ र समाज राम्रो भयो भने एउटा देश समृद्ध हुन्छ। त्यस कारणले सबभन्दा पहिले तपाईँ हामी असल बन्नु पर्यो, राम्रो हुनु पर्यो र हामीले हाम्रो चाहिँ पुर्खाहरूले देखाएका सकारात्मक कुराहरू, सकारात्मक बाटाहरूलाई लिएर अघि बढ्यौँ भने हाम्रो भनाइ छ नि, पितृले आशीर्वाद दियो भने मनले चिताएको सबै पुग्छ अरे क्या, सराप दियो भने पुग्दैन।
एकदम। उहुँ, हजुर। हो, हो। एकदम।
त्यस कारणले के भने हाम्रा पुर्खाहरूले हिजो, हजुरलाई म एउटा इभेन्ट भन्न चाहन्छु, बलभद्र कुँवरले अङ्ग्रेजहरूसँग लडिराख्दाखेरि
उहुँ,
जम्मा 70 जनाको चाहिँ समूह लिएर उहाँले अङ्ग्रेजहरू विरुद्ध लडिराख्नु भएको थियो।
हो।
त्यतिखेर एकजना गर्भवती महिला पनि युद्धमा हुनुहुन्थ्यो। युद्धमा हुँदाखेरि त्यही समयमा
उहुँ,
उहाँ चाहिँ सुत्केरी हुनुभयो, तर सुत्केरीलाई पनि छुट थिएन क्या युद्ध लड्नलाई, लड्नु पर्थ्यो। उहाँले आफ्नो बच्चा छातीमा राखेर बन्दुक बोकेर अङ्ग्रेजहरूसँग लड्नुभयो क्या।
एकदम।
अङ्ग्रेजहरूसँग लड्दै गर्दा त्यो आमाको अङ्ग्रेजहरूको गोली लागेर बित्नुभयो त्यहीँ। भनेपछि यो देश त्यसरी जोगाएको देश हो क्या नेपाल।
हो,
यहाँ चाहिँ धेरै आमाहरूले रगत बगाउनु भएको छ, धेरै वीर वीराङ्गनाहरूले रगत बगाउनु भएको छ र आज हामी छौँ।
हो,
त्यस कारणले यो देश जोगाए हाम्रा चाहिँ पुर्खाहरूले जोगाउनु भयो, अब हाम्रो काँधमा आएको छ। अब हामी नेपालीहरू बिचको एकता यो देशको सुन्दर भविष्य हो।
हो।
हाम्रो देश यस्तो छ, यहाँ 12 महिना ताजा सागसब्जी खान पाइन्छ क्या।
एकदम, एकदम।
तराईमा फल्ने आलु पहाडमा एउटा सिजनमा फल्छ, हिमालमा एउटा सिजनमा फल्छ। मैले हजुरलाई उदाहरण मात्रै दिन खोजेँ, भनेको वातावरणीय अवस्था पनि हाम्रो त्यस्तो छ।
एकदम। हजुर।
त्यस कारणले हामीलाई अहिले तराईमा हामी जुन ठाउँ छौँ यहाँ अति नै गर्मी छ, 1 घन्टा मासतिर गयो भने न्यानो छ, चिसो छ, शीतल छ।
उहुँ,
हाम्रो प्रकृतिको एउटा सुन्दर देश हो, यसलाई नबिगारौँ, यसलाई केही गर्नु पर्दैन क्या, भएको चिजलाई सिँगार दिउँ न, हाम्रो देश त्यसै बन्छ, बनाउनै पर्दैन।
हो। एकदम। उहुँ।
मैले यति कुरा राख्दै
हुन्छ सर, तपाईँले एकदमै राम्रो कुरा राख्नुभयो र यो समय दिनुभएकोमा तपाईँलाई एकदमै धन्यवाद भन्दै अब हामी छुट्छौँ सर।
धन्यवाद। ल एकदम धन्यवाद हजुर।
हस्।